नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 40 जना अनाथ असहाय बालबालिकालाई आदरणीय नाजु सानो नानी उहाँ परिवारै आउनुभएको छ। दर्शकबिन रोहन सिंह कटवाल नानीको जन्मदिन गरेका छन्। दर्शकबिन, सेवा नै धर्म नै पुण्य नै जीवन भन्ने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर भाइ बहिनीहरूलाई अथवा नानी केटाकेटीहरूलाई खाद्यान्न साथै अनि लुगा के अरे खाद्यान्न साथसाथै बिस्कुटहरूदेखि लिएर केक ल्याएर जन्मदिन अवसर मनाउँदै हुनुहुन्छ। उहाँको जन्मदिनको अवसर पारेर लाखौँ लाखौँ शुभकामना पनि हामीले दिन चाहन्छौँ भने र ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ भने संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि टिम मेम्बर लगायत बच्चाहरूको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु भने जो आज नानीको जन्मदिन परेको छ उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छौँ। र त्यसै गरी अब जन्मदिनको अवसर पारेर हामी नानी बाबुहरूले ताली है ल उहाँलाई।
Happy birthday to you. Happy birthday,
तपाईँहरू नै अब नानी बाबुहरूको पर्छ होइन
सबैलाई पर्थ्यो र भयो ना, बाबुले लाउँदैन, छोडिदिनु, बाबुले लाउँदैन।
ए बाबुलाई ल।
ल काले ल लाउँदैन, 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 छोडिदिनु ल छोड्नु।
त्यसै गरी जन्मदिनको अवसर पारेर हाम्रो नानी बाबुहरूले पनि मायाको चिनो हाम्रो दिदी अनि बहिनीलाई मायाको चिनो पनि दिने हुन्छ। दर्शकबिन, डिसेबल अनलाइन टिभी अनि पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र 40 जना अनाथ असहाय बालबालिकाहरूलाई तपाईँको माझमा आज तपाईँले जसरी पनि जुन जुन ठाउँबाट हेर्नुभएको छ तपाईँहरूले कसैको एनिभर्सरी, कसैको बर्थडे अनि पितृको नाममा पनि तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ। र नाजुक अवस्था भएको यो संस्था 17 वर्ष पुगेको छ, तर कहीँबाट पनि केही नभएको हुनाले गर्दाखेरि स्कुल भर्ना गर्न पनि हामीले लिन सकेको अवस्था छ। र यो मेरो होइन, तपाईँहरूकै हो भन्न चाहन्छु। हिजो म पूर्व 5 सरङडाँडा वार्ड नम्बर 4मा म जन्मेँ, आमाको कोखबाट अपाङ्ग जन्मेपछि अलक्षिणी हाइवेले यस्तो अपाङ्ग छोरो जन्माइ, चौबिसौँ जन्माइ भनेपछि मेरो आमा र मलाई गाउँबाट निकालेर गएपछि म मर्छु भनेर म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा म आएको थिएँ। पटक पटक बिख खाँदा पनि मर्न सकेन। जहाँ लास पोलिन्छ त्यो आर्यघाटमा, पशुपति आर्यघाटमा त्यो लास पोल्नुभन्दा अगाडि जब मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु भइसकेपछि मान्छेको निधारमा ढक्ने पैसाहरू टिको लगाउने गरे चलन छ त्यो सबैको होइन। त्यस्तो टिको लगाएको पैसाहरू जम्मा गरेर मैले 25 वर्ष सडक पेटीमा बसेर त्यो जम्मा गरेर मैले गौशाला जाइबारीको जङ्गलमा खाल्टो खनेर गाडेको थिएँ। त्यही पैसा मैले 5,51,025 रुपियाँ मैले निकालेर त्यही पैसाले 64मा 63मा निकालेँ, 64मा मैले संस्था तर्फबाट 13 जना सुरुवात गरेको। आज ती 13 जना पनि जागिर खाने अब आफ्नो खुट्टामा उभिसकेका छन् भने बाँकी 40 जना नानी बाबुहरू छन्। यो मेरो होइन, तपाईँहरूकै हो। सेवा नै धर्म, पुण्य नै जीवन भनेर चाहिँ आज उहाँहरूको परिवारै आउनुभएको छ। सानो नानीको जन्मदिनको अवसर पारेर आज नानी बाबुलाई मिठो अथवा केक काटेर रमाइलो बाँडेर ल्याइदिउँ न भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यो जन्मदिन भएको छ नानीको आजको जन्मदिन भनेको लाखौँ लाखौँ शुभकामना दिँदै यो मायाको चिनो पनि हामीले संस्थाको तर्फबाट नानीलाई है।
बेबी के के
अब हामीले ह्याप्पी बर्थडे भन्ने
आवाज हेरेको छ है। Happy birthday, clap your hands. Okay, sister one, he wants to cut, leave it, leave it. He wants to cut. Okay, cut.
ल ल ल काट काट
Let him cut. Kata, kata, kata. Yeah!
ल भयो ल भयो।
Feed him, feed him little bit. Feed him.
आज यो ठाउँमा आउनुभएको छ होइन, दर्शकबिन्दु सबैले हेरिराख्नुपर्छ देश विदेशबाट।
हामी अत्यन्तै खुसी छौँ। धन्यवाद सबैलाई, हजुरलाई धेरै धेरै धन्यवाद होइन। कसैले गर्न नसक्नु हजुरले केही गर्नु पर्छ भन्ने समाजको लागि जुन एउटा हौसला राख्नु भएको छ, त्यसको लागि हामी सधैँ नै कदर गर्छौँ र सम्मानसहित हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। हजुरले केही भन्न चाहनुहुन्छ? के छ?
र तसर्थ पनि सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै हामी त एक दिन मरेर जाने हो, एक दिन छोडेर संसार छोडेर जाने हो। त्यस कारणले गर्दा थोपा थोपाले एउटा समुद्र भन्नुहोस्, नदी भन्नुहोस्। त्यस कारणले तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ यो भिडियो सक्दो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यदि तपाईँहरू देश विदेशमा हुनुहुन्छ, तपाईँहरूको पनि यस्तै जन्मदिन पऱ्यो भने, यस्तै बर्थडे पऱ्यो अथवा एनिभर्सरी अथवा कोही पितृको नाममा तपाईँहरूले केही दान गर्न सक्नुहुन्छ, तल हामीले स्क्रिनमा नम्बर लेखिदिएको हुन्छौँ। र यही भन्दा पनि आज उहाँको जो नानीको जन्मदिन परेको छ, उहाँको जन्मदिनमा लाखौँ लाखौँ शुभकामना दिँदै अब हामी यहाँबाट बिदा हुन चाहन्छु र धन्यवाद उहाँहरूको परिवारलाई। अनि उहाँहरूले आज खाद्यान्नदेखि लगेर सबै ल्याइदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै बच्चाहरूको तर्फबाट, टिम मेम्बर सबैको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छु र ह्याप्पी बर्थडे भन्ने फेरि एकचोटि।